नमस्ते एन्ड हेलो एभ्रिवान, हजुरहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल रेशमा खतिवडामा। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। घर नजिकै यसो घुम्न जाने चाहिँ प्लान बनेको छ आज। हामी यहाँ हस्बेन्ड वाइफ चाहिँ रेडी भएर निस्किने तर्खरमा छौँ। अब चाहिँ हामी लाग्यौँ आफ्नो डेस्टिनेसनतिर। आजको हाम्रो फर्स्ट डेस्टिनेसन भनेको चाहिँ सिद्ध पोखरी रहेको छ, जुन चाहिँ भक्तपुरमा रहेको छ। हामी चाहिँ अहिले बाटोमै छौँ, अलमोस्ट सिद्ध पोखरी आइपुग्नै लागिसकेको छ।
गाइजहरू, हामी चाहिँ ठ्याक्क सिद्ध पोखरी आइपुगिसकेका छौँ। अब हाम्रो चाहिँ इन्ट्री हुँदैछ, ल जाउँ।
थोरै स्टेप्सहरू चढेर चाहिँ हामी सिद्ध पोखरीमा चाहिँ पुग्न सक्छौँ। यो चाहिँ हाम्रो पहिलो ढोका भयो भनौँ। यो ढोकामा चाहिँ हामीलाई welcome गर्न कुकुर बसेको रहेछ, हेर्नुहोस् न। हामी चाहिँ दिउँसोको टाइममा पुगेका थियौँ, त्यही भएर खासै भिड चाहिँ छैन, नत्र अरू टाइम विशेष गरी चाहिँ साँझको टाइम हो भने चाहिँ यहाँ एकदमै भिड हुने गर्छ।
अब भने चाहिँ एक राउन्ड मार्नु पर्यो यो पोखरीको। हेर्दै कति राम्रो छ, यस्तो प्लेजिङ इन्भाइरोमेन्ट छ कि कुरै नगरौँ होला। हल्का फुल्का फोटो नि नखिचेको त के चाहिँ रमाइलो हुन्छ होला र, होइन? यहाँ चाहिँ मेरो क्यामेराम्यान हुनुहुन्छ।
पोखरीको छेउछेउमा हिँडेर चाहिँ पोखरीको अवलोकन गर्न चाहिँ एकदमै रमाइलो हुन्छ। साथमा केही स्न्याक्स होस् अनि त्यसपछि मिठो मिठो गफ होस्, त्यसपछि त दिन कतिखेर बित्यो भन्ने कुरा थाहा नै हुँदैन।
यस्तो हाइट नमिलेर ब्लग बनाउन गाह्रो कसैलाई भएको छ? अरू कसैलाई भएको छ? के भन्छ? समस्या के पर्यो भन्नु पर्यो?
समस्या ठिक छ, समस्या समाधान।
कस्तो भाग्नु खोज्ने होला भनेको।
यहाँ चाहिँ परेवालाई साथसाथै माछालाई पनि खाना खुवाउन मिल्छ। यहाँ खानेकुरा चाहिँ यहाँ साइडमा बेच्न राख्नु भएको हुन्छ। आज चाहिँ घाम लागेको छैन, तर घाम लागेको भए चाहिँ यो पानीमा सनको रेजहरू पर्दाखेरि चाहिँ कस्तो राम्रो देखिन्थ्यो भने कुरै नगर्नुहोस्।
ल यहाँ आज हामीलाई माछाको दर्शन हुन्छ होला त? खै के थाहा, अहिलेसम्म चाहिँ देखाएको छैन मैले। मैले देखेँ माछा।
हाम्रो चाहिँ यहाँ सल्लाह हुँदैछ अब कताबाट जाने होला दरबार स्क्वायर भनेर। त्यसै गरेर आजको हाम्रो सेकेन्ड डेस्टिनेसन भनेको चाहिँ भक्तपुर दरबार स्क्वायर रहेको छ। पसलमा बेच्न राखेका सामानहरू भए, पेन्टिङहरू भए, यस्ता कुराहरू चाहिँ हेर्दै हिँड्न कस्तो मजा हुन्छ। यस्ता नेपालीपनहरू झल्काउने सामानहरू हेर्दाखेरि चाहिँ हामीले आफूले आफूलाई नै भेट्ने भएर होला हामीले यो कुरा चाहिँ खुब इन्जोय गर्छौँ। फाइनल्ली हामी चाहिँ भक्तपुर दरबार स्क्वायरको चाहिँ गेटमा आइपुगिसकेका छौँ। अब चाहिँ हाम्रो इन्ट्री हुँदैछ भक्तपुर दरबार स्क्वायरमा। हामी सबैलाई थाहा भएकै कुरा हो, भक्तपुर दरबार क्षेत्र भक्तपुरका राजाहरूको पहिलेको राजदरबार हो। खुल्ला सङ्ग्रहालयको रूपमा मानिने यो भक्तपुर दरबार स्क्वायर चाहिँ त्यो बेलामा चाहिँ एउटा प्लान सिटी हुनुपर्छ, तर अहिलेको समयमा यस क्षेत्रलाई हामीले चारवटा डिफ्रेन्ट सेक्सनको रूपमा पाउन सक्छौँ। फर्स्ट चाहिँ रहेको छ दरबार क्षेत्र, त्यसै गरेर टौमदी क्षेत्र, दत्तात्रेय क्षेत्र र पोटरी क्षेत्र गरेर चाहिँ चार क्षेत्रमा चाहिँ हामीले यो ठाउँलाई चाहिँ पाउन सक्छौँ। धार्मिक साथसाथै ऐतिहासिक भ्रमणको मजा उठाउन सकिने यस भक्तपुर दरबार स्क्वायरमा हामीले उत्तिकै नम्बर्समा चाहिँ मन्दिरहरू र दरबारहरूको चाहिँ अवलोकन गर्न सक्छौँ। दरबार स्क्वायरको अट्र्याक्सन भनेको सुनको ढोका समेत रहेको लाल बैठकको नयाँ भवन मल्लकालीन शैलीमा बनेका भवनहरू हुन्।
नेक्स्ट अट्र्याक्सन पोइन्ट भनेको चाहिँ 55 झ्याले दरबार हो, जुनलाई चाहिँ भूपतेन्द्र मल्लले चाहिँ आफ्नो शासनकालमा सुरु गरेका थिए बनाउनको लागि भने उनको छोरा रणजित मल्लको शासनकालमा चाहिँ यो सम्पन्न भएको थियो। भक्तपुर दरबार क्षेत्रको अरू आकर्षणका विषयहरू भनेका चाहिँ मिनी पशुपति मन्दिर, वात्सल्य मन्दिर, पाँचतल्ले अथवा न्याथापोल मन्दिर र भैरवनाथको मन्दिर पनि हुन्। वात्सल्य मन्दिर बाहिर रहेको ठुलो घन्टी चाहिँ राजा रणजित मल्लले बनाएका थिए। यो घन्टीलाई चाहिँ प्रत्येक दिन बिहान तलेजो भगवतीको पूजा गर्दा चाहिँ बजाइने गरिन्छ। दरबार क्षेत्र अवलोकन गर्ने क्रममा चाहिँ मैले केही मन्दिरहरू चाहिँ प्यागोडा शैलीमा बनेका र केही चाहिँ शिखर शैलीमा बनेका रहेछन् भनेर चाहिँ थाहा पाएँ। यस ठाउँले हाम्रो मौलिक संस्कृति र इतिहास त बोकेकै छ, साथसाथै हाम्रो कला संस्कृति, वास्तुकला र पुरातत्व पनि झल्काउँछ। भक्तपुर दरबार स्क्वायर क्षेत्रको चारवटा सेक्सनमध्ये महत्त्वपूर्ण रहेको अर्को क्षेत्र रहेको छ दत्तात्रेय क्षेत्र। अब हामी चाहिँ दत्तात्रेय क्षेत्र अवलोकन गर्नको लागि चाहिँ अघि बढ्दैछौँ। ब्रह्मा, विष्णु, महेश्वरकै एकै स्वरूपको भगवान चाहिँ भगवान दत्तात्रेयलाई चाहिँ लिने गरिन्छ। भगवान दत्तात्रेयलाई चाहिँ गुरुको पनि गुरु भनेर मान्ने चलन छ। भगवान दत्तात्रेयको चाहिँ शरीर एउटा छ, तर तीनवटा मुख छ भने छवटा हातहरू छन्। एक दिन भगवान दत्तात्रेयलाई चाहिँ राजा यदुले उहाँको गुरुको बारेमा सोध्नुहुन्छ। त्यसपछि एकदमै विनम्र भएर भगवान दत्तात्रेयले भन्नुहुन्छ, उहाँको गुरु भनेको आत्मा नै हो, तैपनि मेरा 24 जना चाहिँ गुरुहरू छन्। भगवान दत्तात्रेयलाई शैवहरूले भगवान शिवको अवतार मान्दछन् भने वैष्णवहरूले विष्णुको अंश अवतार मान्दछन्। ब्रह्माजीको मानस पुत्र महर्षि अत्रि उहाँको पिता हुनुहुन्छ भने कर्दम ऋषिकी कन्या र संख्याशास्त्रका प्रवर्तक कपिल देवकी पुत्री अनुसुईया उहाँको माता हुनुहुन्छ। भगवान दत्तात्रेयको चित्रमा हेर्दाखेरि उहाँको पछाडि एउटा गाई र अगाडि चारवटा कुकुर देखिन्छ। विभिन्न आठ आश्रम र मन्दिरमा उहाँको चित्रमा वर्णित प्रतिमाको दर्शन गर्न सकिन्छ। दत्तात्रेय नाथ सम्प्रदायको नवनाथ परम्परामा अग्रज आचार्य मानिनुहुन्छ। भगवान दत्तात्रेयबाट वेद र तन्त्र मार्गलाई एकीकृत गरी एउटै सम्प्रदाय निर्माण भएको मानिन्छ। मङ्सिर महिनाको धान्य पूर्णिमाका दिन भगवान दत्तात्रेयको जन्म जयन्ती मनाइन्छ। तीन तल्ले प्यागोडा शैलीमा बनेको दत्तात्रेयको मन्दिर यक्ष मल्लको पालामा निर्माण भएको थियो। यो मन्दिरको दायाँ बायाँतिर दुईटा पहलमानको मूर्ति रहेको छ। यो चाहिँ मन्दिरको सुरक्षाको लागि। पहिले चाहिँ यो मन्दिर चाहिँ एउटै रुखबाट मण्डलाकार शैलीको एक तल्लाको निर्माण गरिएको थियो। पछि फेरि यक्षमल्लका छोरा राय मल्लले चाहिँ तल्लाहरू थपेर चाहिँ यो मन्दिर बनाएका थिए। तर हालको स्वरूपको मन्दिर चाहिँ सुवर्ण मल्लले बनाएको भन्ने चाहिँ इतिहास हामीले पाउन सक्छौँ। भगवान दत्तात्रेयलाई प्रसादको रूपमा दही र चिउरा चढाउने चलन रहेको छ। यो प्रसाद खाएमा वाक्य नफुटेका बालबालिकाहरूको वाक्य फुट्ने जनविश्वास रहेको छ। यसरी चाहिँ हामीले आज भक्तपुर दरबार क्षेत्र चाहिँ घुमेर सकायौँ। अब भने चाहिँ हाम्रो लन्च टाइम हो। हामीलाई चाहिँ यो समय भइसक्दा चाहिँ एकदमै भोक लागिसकेको छ र यसो वरिपरि हेरेको चाहिँ एउटा खाजा पसल रहेको छ यहाँ। यहाँ चाहिँ हामीले खाजा अर्डर गऱ्यौँ र खाजामा चाहिँ हामीले समोसा र चना अर्डर गरेका छौँ। एकदमै भोक लागेको छ र फटाफट हामी चाहिँ खाजा खान्छौँ। यहाँको खानेकुराको स्वाद चाहिँ एकदमै मिठो भएको छ। हामीलाई भोकले पनि होला सायद, त्यतिले नपुगेर यहाँ चाहिँ मैले पकौडा पनि अर्डर गरेको छु र त्यो पनि मजाले इन्जोय गर्दैछु। यसो अगाडि हेरेको त दही पसल पनि रहेछ। अब भक्तपुर आएर दही नखाने त कुरै भएन, त्यही भएर यहाँ चाहिँ मैले दही पनि लिएँ।
यहाँको ठाउँ चाहिँ यस्तो रहेको छ। यहाँ चाहिँ हामी अलिक गर्मी भएर बस्न मन लागेन, दही लियौँ र हामी चाहिँ आफ्नो बाटो लाग्यौँ। दही पनि एकदमै टेस्टी थियो। यसरी एक दिने भ्रमण चाहिँ हाम्रो सकिन्छ र म घर फर्किन्छु। Thanks for watching everyone. च्यानललाई सब्सक्राइब गरिदिएर जानुहोला। हस् त, नमस्ते।